आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त कार्यक्रम प्रदेश चौतारीमा मनोपरामर्शकर्ता जुनु चौधरीलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
लामो समयदेखिको बन्दाबन्दी हामी झेलिरहेका छौँ। यस्तो बेलामा एउटा सामान्य मान्छे कसरी मानसिक रूपमा स्वस्थ हुन सक्छ या उसले के गर्नुपर्छ?
हजुर, अहिले लकडाउनको बेलामा विभिन्न किसिमको हामीलाई मानसिक तनाव भइरहेको छ। एउटा विश्वव्यापी रूपमा सबैजना घरमा बस्नु परेको छ, जब जानु परेको छैन, स्कुल जानु परेको छैन। त्यस कारणले गर्दाखेरि एउटा घरमा बस्दाखेरि विभिन्न मानिसहरूको विभिन्न विचारहरू हुन्छ। सबैको विचार सबैसँग मेल खाँदैन, सबैको सोचाइ सबैसँग मेल खाँदैन, विभिन्न किसिमको मूल्य, मान्यता, जीवनशैली फरक हुन्छ। त्यस कारणले गर्दाखेरि एउटै परिवारको सदस्य घरमा बस्नु पर्दाखेरि विचारहरू नमिल्न सक्छ, भनाइहरू नमिल्न सक्छ, मूल्य मान्यता नमिल्न सक्छ। त्यसले विभिन्न किसिमको मानसिक समस्याहरू उत्पन्न गर्छ र हामी एउटा काम गर्नको लागि जन्मेको हुन्छौँ, तर एउटा काम गर्न नपाउँदा घरमा बस्दाखेरि अब भविष्यको चिन्ता हुन्छ, अब आउने दिनमा के होला, मेरो जब सेक्योर हुन्छ कि हुँदैन, पढाइमा के होला भन्ने किसिमको विभिन्न मानिसमा अन्यलपना छ। त्यसले गर्दाखेरि विभिन्न किसिमको समस्याहरू निम्तिन सक्छ, जस्तै अब डिप्रेसन भयो, दुखी हुने, उदास हुने, चिन्ता लाग्ने, के होला भन्ने कुरा, एकदमै छटपटिपना हुने, असहजता हुने। त्यो विषयमा चाहिँ सबैभन्दा पहिला हामीले आफ्नो मनको ख्याल गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो शरीरलाई चलाउने भनेको त हाम्रो एउटा मनले हो। यदि हामीले सकारात्मक सोच्छौँ भनेपछि हाम्रो रियालिटीमा पनि सकारात्मक हुँदै जान्छ। यदि हामीले नकारात्मक सोच्छौँ भनेपछि हाम्रो रियालिटीमा पनि नकारात्मक हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम हामीले आफ्नो विचारलाई ध्यान दिनुपर्ने हुन्छ। विचारको लागि जस्तै हाम्रो विचार बन्ने भनेको विभिन्न किसिमको इन्फर्मेसनबाट हो। हामी बिहान उठेर कस्तो कस्तो न्युजहरू हेर्छौँ। आज भोलिको अब सिचुएसनमा बिहान उठ्दा बित्तिकै हामीलाई न्युज हेर्ने चलन हुन्छ, मोबाइल चलाउने चलन हुन्छ र त्यो न्युज त्यो मोबाइलमा हाम्रो प्राय जसो 80% नकारात्मक न्युजहरू हुन्छ, जसले गर्दाखेरि हामी बिहान उठेर आफ्नो दिमागलाई के फेड गर्छौँ, के खुवाउँछौँ, नकारात्मक इन्फर्मेसन। त्यसले गर्दाखेरि जब बिहानै हामीले नकारात्मक इन्फर्मेसन लिन्छौँ भने हाम्रो शरीरमा पनि एउटा नकारात्मक हर्मोनको रिलिज हुन्छ। त्यसले गर्दाखेरि हामी दिनभरि आफूले एउटा आफूलाई नियन्त्रण गर्न सक्दैनौँ, जसको कारणले गर्दाखेरि हामी दुखी हुन्छौँ। अब के होला, कसो होला, मेरो लाइफ सक्यो कि, अब म केही गर्न सक्दैन कि भन्ने जस्तो समस्याहरू निम्तिन सक्छ। त्यसको लागि सर्वप्रथम हामीले सोचाइमा ध्यान दिनुपर्ने हुन्छ। हामीले के के इन्फर्मेसन बिहान लिइरहेको छौँ त, त्यसपछि हामीले त्यो इन्फर्मेसनहरू लिइसकेपछि हाम्रो एउटा सोचाइ बन्छ। हामीले सकारात्मक सोच्यौँ भने सकारात्मक भावना बन्छ, नकारात्मक सोच्यौँ भने नकारात्मक भावना हुन्छ। यदि तपाईँको भावना सकारात्मक छ भने व्यवहारमा पनि हामीले सकारात्मक व्यवहारहरू देखाउँछौँ। यदि हाम्रो भावना नकारात्मक छ भने हामी व्यवहारमा पनि नकारात्मक भावना देखाउँछौँ। त्यस कारणले गर्दाखेरि मानसिक रूपमा स्वस्थ हुनको लागि यो लकडाउनको बेलामा हामीले सर्वप्रथम आफ्नो विचारलाई ख्याल गर्नुपर्ने हुन्छ। हामीले कस्तो कस्तो इन्फर्मेसनहरू रिटेन गरिरहेको छौँ त, कस्तो कस्तो चिजमा हामी दिनभरि इन्भल्भ भइरहेको छौँ त भन्ने कुरालाई ध्यान दिन सक्यो भनेपछि हामी केही हदसम्म मानसिक रूपमा स्वस्थ हुन सक्छौँ।
जस्तो त्यसो भयो भने हामी यसरी यो भन्न सक्छौँ कि यदि यो सबै हाम्रो सोचको कुरा हो, यदि हामीले सकारात्मक ढङ्गले हरेक कुरालाई हेऱ्यौँ भने हामीलाई अलिकति सहज हुन्छ मानसिक तनावबाट मुक्त गर्नलाई।
हजुर, यस्तो हुन्छ, मानिसको एक दिनमा 12,000 देखि 60,000 विचारहरू आउने गर्छन् र 80% विचारहरू नकारात्मक हुने गर्छन् र 90% विचारहरू रिपिटेटिभ आउने गर्छन्। त्यस कारणले गर्दाखेरि सर्वप्रथम हाम्रो विचारबाट त हाम्रो व्यवहार बन्छ। प्रायः जसो हामी फेरि सकारात्मक कुरालाई ध्यान दिनुभन्दा पनि नकारात्मक कुरालाई ध्यान दिन्छौँ। जस्तै उदाहरणको लागि हामीले कति व्यक्तिहरूले माया गर्छन् होला, तर कोही व्यक्तिले त कस्तो नराम्रो भयो भन्यो भनेपछि हामीले नकारात्मक चिजलाई उसले मलाई किन नराम्रो भन्यो होला, के देखेर मलाई नराम्रो भन्यो भनेर हामी सोच्दै जान्छौँ र आफ्नो आत्मबल र मनलाई कम गराउँदै जान्छौँ, जसले गर्दाखेरि हामी दुखी हुन्छौँ, उदास हुन्छौँ, हामीलाई काम गर्न मन लाग्दैन, खाना खान मन लाग्दैन, निन्द्रामा समस्या आउँछ। त्यो भनेको हाम्रो सोचाइले भयो नि त। किनभने हामीले यति धेरै 80% व्यक्तिले हाम्रो बारेमा राम्रो सोच्छन्, हामीले त्यो कुरालाई फोकस गरेनौँ। तर जति हामीले 20% नराम्रो जो व्यक्तिले सोच्छ त्यो कुरालाई फोकस गर्छौँ। भनेपछि हाम्रो दिमागको संरचना नै कस्तो छ भनेपछि हामी जता लग्छौँ त्यतै हाम्रो व्यवहारहरू बन्दै जान्छ। त्यस कारणले गर्दाखेरि विचार नै सबैभन्दा ठुलो कुरा हो।
यो पछिल्लो समयमा उच्च क्लास पढ्ने विद्यार्थीहरूको लागि विभिन्न माध्यमबाट अनलाइन कक्षा भन्दा पनि हुन्छ, रेडियो मार्फत या टेलिभिजन मार्फत पनि पढाइ भइरहेको छ। तर यो बीचको समयमा सबभन्दा बढी मारमा परेका भनेको तल्लो लोवर लेभलका विद्यार्थी भाइ बहिनीहरूमा, जो हिजो विद्यालय गएर आफूलाई अन्य विद्यार्थीहरूसँग साथीसँगीहरूसँग खेलेर पढ्ने गर्नुहुन्थ्यो, तर पछिल्लो समयमा त्यो पाएको छैन, घरभित्रै बस्नुहुन्छ। यसले गर्दाखेरि अभिभावक र त्यो बच्चा दुइटै तनावमा छन्। यसलाई चाहिँ कसरी हल गर्न सकिन्छ?
हजुर, अब हाम्रो यो जुन हाम्रो संरचना छ, सामाजिक देशको संरचना, अब सबै ठाउँमा सबै वर्गीय व्यक्तिहरू एकै नाते हुँदैनन्। त्यस कारणले गर्दाखेरि विभिन्न समस्याहरू यो उत्पन्न भएको छ। अब जस्तै अब कुनै ठाउँमा इन्टरनेटको एभाइलेबल हुन सकेको छैन, कुनै ठाउँमा इन्टरनेट एभाइलेबल भए पनि त्यो किसिमको एउटा इन्टरनेट छैन भनौँ होइन। त्यसले गर्दाखेरि एक किसिमको मानसिक तनाव अभिभावक लगायत बालबालिकालाई होला। अब मेरो छोराछोरीले पढ्न पाउँछन् कि पाउँदैनन्, के होला भविष्य, पढ्न सक्छन् कि सक्दैनन्, अथवा बच्चालाई आफैले होला मैले पढ्न पाइरहेको छैन भन्ने किसिमको होला। त्यस कारणले गर्दाखेरि एक हिसाबले लकडाउनको एउटा कोभिडको तनाव त आफ्नो ठाउँमा छँदैछ, तर पनि यो किसिमको एउटा दबाब पनि आइरहेको छ स्कुलबाट। अब जस्तै अनलाइन क्लासहरू लिनै पर्ने, नभए मार्क्सहरू पनि नपाउने र फीहरू पनि बुझाउनै पर्ने, त्यसले गर्दाखेरि विभिन्न समस्याहरू उत्पन्न भइरहेको छ। यो कलेजले बुझ्नुपर्छ होइन, किनभनेपछि अब सबै बालबालिकाहरूलाई त्यो फ्यासिलिटी पर्याप्त छ कि छैन भन्ने कुरालाई कलेजले बुझ्नुपर्ने हुन्छ। र जस्तै अब यदि त्यस्तो छ भने घरमा पढ्ने वातावरण क्रिएट गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि बच्चामा अब विभिन्न किसिमको रिसाउने, झर्किने, सुत्न नसक्ने, खान मन नलाग्ने, विभिन्न किसिमको शारीरिक समस्याहरू देखाउने, जस्तै टाउको दुखिरहेको छ, पेट दुखिरहेको छ भन्ने जस्तो समस्याहरू हुन्छ। त्यो टाइममा अभिभावकले गाली गर्नुभन्दा पनि सुनिदिन सक्नुपर्छ। यदि हामीले त्यो टाइममा गाली गर्यो भनेपछि आफ्नो मनको भावनाहरू पनि बच्चाहरूले खोल्न सक्दैन, भित्र दबाएर राख्छ, जसले गर्दाखेरि जटिल मानसिक समस्याहरू उत्पन्न हुन सक्छ। त्यो टाइममा चाहिँ परिवारले पनि, गार्जेनले पनि आफ्नो एउटा संवेगात्मक चिजलाई बुझ्नुपर्ने आवश्यक हुन्छ। मैले के सोचिरहेको छु, कतै मैले आफ्नो टेन्सन, आफ्नो प्रेसर बच्चालाई त दिइरहेको छैन र भन्ने कुरालाई बारम्बार आफूले पनि चेक गर्नुपर्ने हुन्छ। त्यो भयो भनेपछि हामी बच्चालाई पर्याप्त सपोर्ट गर्न सक्छौँ, उसको बलियो पक्षहरू के के छ त्यसमा हामीले काम गर्न सक्छौँ, जसले गर्दाखेरि बच्चालाई पनि एउटा पढ्ने वातावरण क्रिएट हुन सक्छ घरमा पनि। त्यसरी नै हामी अगाडि बढ्न सक्छौँ।
यो पछिल्लो समयमा जो लकडाउनको अवधि छ, हामी यो कोरोना भाइरस कोभिड-19 को जोखिममा त उत्तिकै छौँ र सँगसँगै हामीले दैनिक जीवनका काम पनि गर्नु परेको छ। यससँग जोगिएर विद्यार्थी अभिभावक मात्र नभएर अहिले प्राय धेरै मान्छेहरूमा चाहिँ एक किसिमको त्यो तनाव देखिन्छ। अब भोलि यो कति दिन लम्बिन्छ कसैलाई थाहा छैन, झन् जोखिम बढ्दै गएको छ। यस्तो बेलामा कसरी आफूलाई मानसिक रूपमा स्वस्थ राख्ने या के सोच्दाखेरि हामीलाई दैनिक जीवन या दैनिकमा गर्नुपर्ने कामहरूमा अलिक सहजता हुन्छ?
हजुर, यो टाइममा हामीले सबैभन्दा ख्याल गर्नुपर्ने आफ्नो रुटिन हो। हामीले आफ्नो दिनचर्या कसरी बिताइरहेको छौँ, आफ्नो रुटिन निर्माण गर्नुपर्ने हुन्छ। जस्तै बिहान उठेर योगा गर्ने, एक्सर्साइज गर्ने, जस्तै अहिले त हामी सबैजना घरमा बस्नु परेको छ, त्यसले गर्दाखेरि खाने टाइम पनि एउटा समयमा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम रुटिन बनाउनु पर्ने हुन्छ। रुटिन बिहान उठेर मैले के गर्ने भन्ने कुरा हुन्छ। बिहान उठेर हामीले सकभर चाहिँ मोबाइल चलाउनु हुँदैन। मोबाइल चलाए पनि पहिला योगा गर्ने, मेडिटेसन गर्ने, त्यसपछि हामीले मोबाइल चलाउनु पर्छ। त्यसपछि मोबाइल चलाए पनि हामीले नकारात्मक इन्फर्मेसनलाई प्राय बिहान लिनु हुँदैन, किनभने नकारात्मक इन्फर्मेसन बिहान लियो भनेपछि जुन हाम्रो राति हामीले सुत्दाखेरि त एउटा गुड हर्मोनको रिलिज हुन्छ, जस्तै अब हामी खुसी हुने, हामीलाई अब कुनै कुरामा मोटिभेट गर्ने हर्मोनको रिलिज भएको हुन्छ र बिहानै हामीले नकारात्मक सूचना लियो भनेपछि हाम्रो दिमागमा जुन किसिमको एउटा खुसी हर्मोन उत्पन्न भएको हुन्छ त्यसलाई नकारात्मक हर्मोनले दबाइदिने काम गर्छ। त्यस कारणले गर्दाखेरि बिहान हामीलाई आफ्नो दिमागलाई पनि राम्रो कुरा खुवाउनु पर्ने जरुरत हुन्छ। त्यसैले बिहान मेडिटेसनहरू गर्न सकिन्छ, योगाहरू गर्न सकिन्छ, एक्सर्साइज गर्न सकिन्छ। त्यसपछि आफ्नो खाना खाने टाइमहरू सेड्युल बनाउन सकिन्छ। त्यसपछि आफ्नो हबी, रुचि, चाहनाहरू के के छन् त त्योमा काम गर्न सकिन्छ। जस्तै अब आफ्नो गार्डनमा फुलहरू लगाउने, तरकारीहरू लगाउने भयो। जस्तै अब कसैलाई सिङ्गिङ प्रति इन्ट्रेस्ट छ, कसैलाई डान्सिङ प्रति इन्ट्रेस्ट छ, कसैलाई विभिन्न किसिमको पेन्टिङहरू, आर्टहरू भयो। आफ्नो हबी, रुचि, चाहनालाई हामीले फलो गर्न सक्छौँ। सँगै बच्चाहरूलाई राखेर हामी बच्चासँग रमाउन सक्छौँ। कुन उमेरको बच्चा छ, कस्तो किसिमको मानसिक र भावनात्मक विकासहरू भइरहेको हुन्छ, परिवर्तनहरू भइरहेको हुन्छ, त्यो सँगै हामी आफ्नो रुचि चाहना साथसाथमा बच्चाको रुचि चाहना सँगै हामी रमाउन सक्छौँ र हामी साँझ पनि एक्सर्साइज गर्न सक्छौँ। यसरी एउटा रुटिनलाई फलो गर्न सके हामी लकडाउनको बेलामा पनि हामी मानसिक रूपमा स्वस्थ हुन सक्छौँ।
पक्कै पनि सोचकै कुरा हो, सकारात्मक सोचले हामीलाई अगाडि बढाउँछ र सँगसँगै हामी यो समयमा तनावमै छौँ, हरेक कोही तनावमा छ, तर मैले कसरी थाहा पाउने कि मलाई कुन लेभलको तनाव छ या म कुन स्तरको तनाव लिइरहेको छु, त्यसका केही सिम्टमहरू या केही तरिका हुन्छ या मैले आफैले आफूलाई जान्नु पर्यो भने मलाई तनाव छ, मैले बढी तनाव लिइरहेको छु भन्ने कुरा?
हजुर, जस्तै अब तनाव भएको व्यक्तिलाई कस्तो हुन्छ भनेपछि तपाईँले डेली कुन कार्यहरू गर्नुहुन्छ त्यो कार्यमा तपाईँलाई रुचिहरू जाँदैन, तपाईँले बारम्बार अरूलाई दोष दिनुहुन्छ कुनै कुराको लागि, तपाईँले बारम्बार आफूलाई दोष दिनुहुन्छ, मैले केही गर्न सकेन, मेरो परिवारले मेरो लागि केही गर्न सकिरहेको छैन, मेरो यो संसारमा सबैले मलाई नराम्रो सोचिरहेको छ, म मात्रै नराम्रो, मैले जीवनमा केही पनि गर्न सक्दैन भन्ने जस्तो एउटा सोचाइहरू आउने गर्छन्। र अर्को के हो भनेपछि जुन तपाईँले डेली गर्नुहुन्छ जुन कार्य, खाना पकाउने, लुगा धुने, सरसफाई गर्ने, ती कार्यहरूमा मन जाँदैन, एक्लो बस्न रुचाउनुहुन्छ। एक्लो बसेर अब नकारात्मक भावनाहरू आउने, एक्लै बसेर नकारात्मक भावनाहरू मनमा खेलाउँदै रमाउने त्यस्तो किसिमको हुन्छ। र एकदमै धेरै सुसाइडिकल थटहरू आउँछ, जस्तै अब सुसाइडको प्लानहरू गर्ने, कपीमा लेख्ने, बनाउने, त्यस्तो किसिमको। अहिले लकडाउनले गर्दा बरु जति कोरोना भाइरसले मृत्यु भएको छैन त्यति त एउटा सुसाइड रेटहरू बढिरहेको छ। त्यस कारणले गर्दाखेरि यदि डिप्रेसन भएको व्यक्तिहरूको झन् सिभियर डिप्रेसन भइरहेको छ र डिप्रेसन नभएको व्यक्तिहरूमा पनि यी किसिमको एउटा आफ्नो भावनात्मक चिजलाई पहिचान गर्न नसकेर एउटा खिन्नता एउटा भइरहेको छ, एन्जाइटी, डराउने, आत्तिने, अब म मर्छु कि, मेरो घर परिवारमा कसैले कोरोना भाइरस लाग्छ कि भन्ने आफू सेफ हुँदा हुँदै पनि यस्तो किसिमको विचारहरू आउने गर्छ। सुत्न नसक्ने, चिरचिराहटपन, जति बेला पनि जस्तै एकदमै झर्किने, रिसाउने, खाना खान मन नलाग्ने, यी किसिमको लक्षणहरू देखा पर्छ। यदि मानिसमा दुःख छ, भित्र भावनामा केही पीडा भइरहेको छ, मानसिक समस्याबाट गुज्रिनु परिरहेको छ भने यी समस्याहरू देखा पर्छ।
103 मेगाहर्जमा सुनिरहनु भएको छ। साथै तपाईँ रेड नेपालको एप्लिकेसन डाउनलोड गरेर पनि प्रदेश नम्बर 5 सुन्न सक्नुहुन्छ र रेड नेपाल दाङको फेसबुक पेजलाई लाइक गरेर हामीलाई लाइभ पनि सुन्न सक्नुहुन्छ। आज हामी कार्यक्रम प्रदेश चौतारीमा मनोपरामर्शकर्ता जुनु चौधरीसँग कुराकानी गरिरहेका छौँ। जस्तो जुनुजी, यो अघि हजुरले एन्जाइटीको नाम निकाल्नुभयो, यसलाई हामी त्यो एक किसिमले डिप्रेसनको पहिलो स्टेज मान्न सक्छौँ?
हजुर, एन्जाइटी र डिप्रेसन भन्ने कुरा फरक चिज हो। डिप्रेसन भनेको दुखीको मात्रा बढ्नु भनेको डिप्रेसन हो। आत्तिने भनेको कुनै पनि कुरामा गलत व्याख्याको कारणले गर्दाखेरि त्यो परिस्थितिलाई विश्लेषण गर्न नसकेर, अर्को एङ्गलबाट सोच्न नसकेर एउटा परिस्थितिलाई गलत तरिकाले बुझाइ भएपछि एउटा एन्जाइटीको सिम्टम्स हुन्छ। तर डिप्रेसन भनेको तपाईँको छुट्टै चिज हो र यही एन्जाइटी र डिप्रेसन भनेको एक अर्कामा चाहिँ कनेक्सन हुन्छ कता न कता। सर,
जस्तो तपाईँ एउटा मनोपरामर्शकर्ता हुनुहुन्छ, तपाईँका कुनै एन्जाइटी या डिप्रेसनको रोगी आयो भने त्यसलाई कसरी फेरि पुनः पहिलेकै ठाउँमा फर्काउन सहयोग गर्नुहुन्छ या फर्किन सहयोग गर्नुहुन्छ?
हजुर, त्यसको लागि सर्वप्रथम व्यक्तिमा जस्तै उसको अब विभिन्न कारणहरू हुन सक्छ। अब डिप्रेसन, एन्जाइटी हुनुको विभिन्न कारण हुन सक्छ। कसैको अब दिमागमा अब विभिन्न किसिमको हाम्रो न्युरोकेमिकल हुन्छ, त्यसको इम्ब्यालेन्सले गर्दाखेरि पनि हुन्छ। जस्तै विभिन्न किसिमको विगतमा घटनाहरू फेस गर्नु परेको छ, जस्तै अब रेपहरू भयो, कुनै किसिमको हिंसाहरू भयो, जस्तै अब विभिन्न किसिमको बुलिङहरूबाट भयो, समाजबाट बहिष्कार भएको कारणले गर्दाखेरि, साथी सङ्गतले अवहेलना गरेको कारणले गर्दाखेरि यी कारणहरू हुन्छ एन्जाइटी, डिप्रेसन। र एउटा आफूमा जुन किसिमको एउटा हरेक मान्छेमा बलियो र कमजोर पक्षहरू हुन्छ, तर बलियो पक्षमा फोकस गर्नुभन्दा पनि कमजोर पक्षमा जति फोकस गर्छौँ त्यति नै हामीलाई डिप्रेसन र एन्जाइटी हुन्छ। र हामीले जति सिचुएसनलाई विश्लेषण गर्न सक्दैनौँ, आफ्नो अनुसार मात्रै सोच्छौँ, त्यति नै हामीलाई डिप्रेसन र एन्जाइटी हुन्छ। त्यस कारणले गर्दाखेरि यी फ्याक्टरहरूले डिप्रेसन र एन्जाइटी ल्याउनमा रोल खेल्छ। त्यसको लागि अब सर्वप्रथम विभिन्न किसिमको थेरापीहरू रहेको छ। जस्तै अब थेरापीहरूमा तपाईँको साइकोथेरापी हुन्छ, कग्निटिभ बिहेभियर थेरापी हुन्छ र विभिन्न किसिमको डिप्रेसन र एन्जाइटी कग्निटिभ बिहेभियर थेरापीद्वारा पनि निको हुन्छ। जस्तै कग्निटिभ बिहेभियर थेरापी भन्नाले के हुन्छ भनेपछि त्यसमा तीनवटा कुरा हुन्छ। सुरुमा हुन्छ विचार, दोस्रोमा हुन्छ भावना, तेस्रोमा हुन्छ व्यवहार। हामीले कस्तो सोच्यौँ त्यही अनुसारको हाम्रो भावना बन्छ र त्यही अनुसारको हाम्रो व्यवहारमा आउँछ। जस्तै तपाईँलाई उदाहरणको लागि हामीले कोही साथीलाई म्यासेज गर्यौँ, हेरेर रिप्लाई दिएन भनेपछि अब एउटा व्यक्तिले भावनात्मक रूपमा विवेकी व्यक्तिले के सोच्छ, कतै बिजी होला भनेर सोच्छ। तर त्यही एउटा भावनात्मक रूपमा विवेकी नभएको व्यक्तिले के सोच्छ, मलाई इग्नोर गरिरहेको छ, मलाई मतलब दिएन, म्यासेज हेरेर पनि रिप्लाई दिएन, मलाई के ठान्यो भन्ने जस्तो हुन्छ। अब जस्तै कतै बिजी होला भन्ने व्यक्तिको भावनामा के आउँछ?
सकारात्मक सोच आउँछ।
हजुर, जस्तै अब जुन व्यक्तिले कतै बिजी होला भनेर सोच्यो सकारात्मक रूपमा, त्यो व्यक्तिमा के आउँछ भनेपछि सोचाइ मजाले उसले डेली लाइफको खान्छ, खाना खान्छ, राम्रो इमोसन ल्याउँछ, कतै बिजी होला एकछिनपछि फोन गर्ला। अनि त्यसको व्यवहारमा पनि कस्तो देखा पर्छ, सकारात्मक चिजहरू देखा पर्छ। र कतै भेट भयो भने ए तपाईँले त मलाई म्यासेजको रिप्लाई दिनु भएन, कतै बिजी हुनुहुन्थ्यो क्या हो भन्ने सोच्छ है। तर जुन व्यक्तिले मलाई इग्नोर गर्यो, किन मलाई म्यासेज हेरेर रिप्लाई दिएन त, त्यो व्यक्तिले मलाई कम ठाने हो, मलाई इग्नोर गर्न खोजेको, जस्तै नकारात्मक भावना आयो भने, विचार आयो भने त्यो व्यक्तिको भावना के बन्छ, अब एकदमै उदास, आफ्नो जुन डेली लाइफमा गरिरहेको कार्यहरू गर्न सक्दैन, खाना खान सक्दैन, जसले गर्दाखेरि उसको व्यवहारमा पनि कसैसँग बोल्दैन, दुखी हुन्छ। त्यो भनेको सोचाइबाट हाम्रो भावना बन्यो, भावनाबाट व्यवहार बन्यो। सकारात्मक व्यक्तिको व्यवहारमा पनि सकारात्मक चिज देखियो र नकारात्मक सोचेको व्यक्तिको पनि व्यवहारमा नकारात्मक सोच देखियो। त्यसकारणले यो सीबीटीले जुन कग्निटिभ बिहेभियर थेरापी भन्छ त्यसले पनि यही चक्रमा घुम्छ। हाम्रो सोचाइ के हो, भावना के बन्छ र व्यवहारमा के देखा पर्छ भन्ने द्वारा चाहिँ यसरी चाहिँ काम गर्न सकिन्छ।
यो अहिलेको समयमा एक किसिमको हामी सबै तनावमा पनि छौँ र दबावमा पनि छौँ, सँगसँगै आफ्ना दैनिक जीवनका काम पनि गर्नु परेको छ आफू जोगिएर। किन भन्दाखेरि यो कोरोना भाइरस कोभिड-19 को जोखिम कसलाई छ या सङ्क्रमित व्यक्ति को हामी आँखाले हेरेर पत्ता लगाउन सक्दैनौँ। यस्तो बेलामा बजार निस्किँदा प्राय मान्छेहरू त्रसित भएर निस्किन्छन्। आफैले आफैलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ मानसिक रूपमा?
हजुर, यो कोरोना भाइरसको कारणले गर्दाखेरि यो हाम्रो एउटा भावनात्मक दूरी यति बेला हुँदैन, हामी शारीरिक दूरी हो भन्ने कुरा बुझ्नुपर्छ। किनभने हामी शारीरिक रूपमा सरसफाइ गर्नुपर्छ, डिस्ट्यान्स राख्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, त्यो अनुसारको हामी गरि नै हाल्छौँ। जस्तै अब हामीलाई बाहिर निस्किनु पर्यो, कतै इम्पोर्टेन्ट काममा जानु पर्यो भनेपछि यो प्राय हामी शारीरिक स्वास्थ्यको ख्याल राख्न हामीलाई बच्चैबाट ज्ञान अवगत हुन्छ। जस्तै रुगा लाग्यो भने के गर्ने, ज्वरो आयो भने के गर्ने, विभिन्न किसिमको अरू समस्याहरू भयो भने के गर्ने भन्ने कुरा शारीरिक ज्ञान हुन्छ। त्यस कारणले गर्दाखेरि यो टाइममा शारीरिक ज्ञान सबैलाई छ होला। त्यस कारणले गर्दाखेरि त्यहाँहरूले पनि राम्रोसँग फलो गर्न सक्नुहुन्छ होला शारीरिक ज्ञानलाई। तर यो भनेको शारीरिक दूरी मात्र हो, भावनात्मक रूपमा त हामीले भिडियो कल गर्न सक्छौँ, रिलेटिभ्सहरूलाई, साथी सङ्गतलाई हामीले फोन गरेर कनेक्सनमा बस्न सक्छौँ। त्यसैले यो बेलामा हामीले शारीरिक मात्र स्वास्थ्यको ख्याल नगरेर मानसिक रूपमा पनि स्वास्थ्यको ख्याल गर्नु एकदमै आवश्यक हुन्छ। यो बेलामा हामीलाई के लाग्छ भनेपछि शारीरिक रूपमा हामी बचिरहेको छौँ भन्ने कुरा लाग्छ, तर हाम्रो दिनभरि सोचाइ कस्तो आइरहेको छ त? शारीरिक दूरी त हामी भइरहेको छौँ, कतै यो भावनात्मक रूपमा हामी विवेकी नभएर कतै मानसिक समस्या निम्तेर हामीलाई शरीरमा नै असर पर्छ कि, त्यो पनि त हुन सक्छ। जस्तै अब डिप्रेसन भयो, एन्जाइटी भयो, अरू विभिन्न किसिमको जटिल मानसिक समस्याहरू भयो, त्यो भयो भनेपछि हाम्रो दिमागले नै एउटा उत्पादन गर्ने भनेको स्ट्रेस हर्मोन हो। त्यो स्ट्रेस हर्मोन उत्पादन भयो भने हाम्रो शरीरको होल शरीरमा पुग्छ। त्यो होल शरीरमा पुग्यो भनेपछि जुन शरीरको कमजोर भाग छ त्यहाँ गएर आक्रमण गर्छ। भनेपछि आक्रमण गर्यो भने हामीलाई के हुन्छ, ग्यास्ट्रिक हुन्छ, पेट दुख्न थाल्छ, विभिन्न किसिमको टाउको दुख्ने समस्याहरू हुन्छ, ब्लड प्रेसर हाई हुन्छ। भनेपछि एउटा भावनात्मक रूपमा हामीले ज्ञानी नभएर हाम्रो शरीरमा नै ह्याम्पर गर्यो नि त, एउटा शारीरिक स्वास्थ्यमा नै ह्याम्पर गर्यो। त्यस कारणले गर्दाखेरि एउटा शारीरिक स्वास्थ्य त सबैलाई ज्ञान अवगत नै छ, तर त्यो सँगै हामीले भावनात्मक कुरालाई पनि जोड दिएर दुईटालाई सँगै लग्न सक्यौँ भनेपछि हामी मानसिक रूपमा साथसाथमा शारीरिक रूपमा हामी स्वस्थ हुन सक्छौँ।
मुख्य कुरा हामीले जान्नुपर्ने या बुझ्नुपर्ने तीनटा कुरा, एउटा विचार कस्तो आइरहेछ, मेरो भावना कस्तो छ र म व्यवहार कसरी गर्छु। यी तीनटा कुरालाई बुझ्यो भने हामी सजिलै रूपमा मानसिक रूपमा स्वस्थ हुन सक्छौँ।
हजुर सर।
र सँगसँगै हामी कार्यक्रमको अन्तिम पनि छौँ। अन्तिममा मैले यहाँसँग के जान्न चाहेँ भन्दाखेरि, यदि मलाई कुनै समस्या छ, तनाव छ, मैले आफैले आफैलाई मूल्याङ्कन गर्नु पर्यो भने कसरी गर्ने?
यदि आफूलाई नै मनोवैज्ञानिक तपाईँलाई तनाव छ भने जस्तै अब डेली गर्ने कार्यमा कस्तो छ त, जस्तै अब त्यो व्यक्तिले नर्मल हुँदाखेरि जुन कार्य गर्दाखेरि खुसी पाउँथ्यो त्यो कार्यमा खुसी पाइरहेको छ कि छैन, त्यो कुरालाई चेक गर्नुपर्ने हुन्छ। र अर्को कुरा के हो भनेपछि हामीलाई निन्द्रामा समस्या छ कि छैन, हामीलाई रिस उठिरहेको छ कि, झर्किरहेको छौँ कि, हामी संसार नै अन्धकार देखिरहेको छौँ, अरूलाई नराम्रो सोचिरहेछौँ, आत्मगलानी गरिरहेको छौँ। यदि यस्तो किसिमको भावनात्मक रूपमा परिवर्तनहरू आयो भनेपछि अथवा व्यवहारमा परिवर्तन आयो भने हामीलाई जे होस् मानसिक रूपमा म अलिकति डिसब्यालेन्स छु है, ट्र्याकबाट बाहिर गइरहेको छु है भनेर हामी इनिसियल सुरुवाती स्टेजमा हामीले थाहा पाउन सक्छौँ। एउटा निन्द्रामा, एउटा खाना खानेमा, एउटा आफ्नो डेली गर्ने कार्यहरूमा, एउटा तपाईँको व्यवहार अरूतिर गर्ने कस्तो व्यवहार छ, आफूलाई गर्ने व्यवहार र अरूलाई गर्ने व्यवहार र संसारलाई अरूलाई र आफूलाई हेर्ने दृष्टिकोण कस्तो भइरहेको छ, सकारात्मक छ कि नकारात्मक छ भन्ने कुरालाई हामीले चिन्न सक्यौँ भनेपछि हामी इनिसियल स्टेजमा रहेछौँ भनेर हामीले त्यसलाई समयमा नियन्त्रण पनि सक्छौँ।
पक्कै पनि यहाँले भने जस्तै र सँगसँगै यदि कुनै व्यक्तिलाई तपाईँले भने जस्तै गरेर शङ्का लाग्यो मलाई कतै केही मेरो मानसिक रूपमा समस्या त देखेको छैन भनेर, उसले आफूले आफैलाई कसरी परिवर्तन गर्न सक्छ या कुन उपाय हुन्छ कि मलाई समस्या त छ, मैले थाहा पाइसकेँ, अब यसलाई म आफ्नो व्यवहार कसरी परिवर्तन गर्ने भनेर चाहिँ केही उपायहरू हुन्छन्?
यसमा कस्तो हुन्छ भनेपछि विभिन्न चरणहरू हुन्छ मानसिक समस्याको। अब सुरुवाती चरण छ कि बीचको चरण छ कि एकदम सिभियर भइसक्यो, त्यो चरणलाई मापन गर्नको लागि विभिन्न किसिमको हस्पिटल, मनोसामाजिक कार्यालयमा जुन एउटा मापन गर्ने यन्त्रहरू हुन्छ जसलाई साइकोलोजिकल एसेसमेन्ट भन्छन्, त्योद्वारा हामीले मापन गर्नुपर्ने हुन्छ। जस्तै अब हामीलाई माइल्ड छ भनेपछि, जस्तै अब हामी नर्मल्ली सुरुवाती चरणमा छौँ भनेपछि हामीले आफूलाई नै नियन्त्रण गर्न सक्छौँ। जस्तै अब हामीलाई एकदमै दुखी भएको, लगातार रूपमा 24 घण्टा दुखी भएको 10 दिन भएको छ भनेपछि हामीले आफूलाई नै बुझेर नियन्त्रण गर्न सक्छौँ। तर 1 महिना, 2 महिना, 3 महिना भइसक्यो भनेपछि त हामी मनोपरामर्शको सहायता लिनुपर्ने हुन्छ र त्योबाट चाहिँ कुन स्टेजमा छ त अब त्यो थाहा पाउनुपर्ने हुन्छ। र स्टेज यदि सिभियर भइसक्यो भनेपछि साइकियाट्रिकद्वारा हामीले औषधि चलाएर निको गर्नुपर्ने हुन्छ। र यदि सामान्य स्टेजमा छ भनेपछि एउटा साइकोलोजिस्ट कहाँ विभिन्न किसिमको थेरापीद्वारा निको हुन्छ। त्यो चरण थाहा पाउनु पर्ने हुन्छ। सामान्य छ भने हामी घरमा नै विभिन्न किसिमको जीवनशैलीलाई परिवर्तन गरेर, आफ्नो सोचाइलाई परिवर्तन गरेर नियन्त्रण गर्न सक्छौँ। तर यदि सिभियर नै भइसक्यो, अलि आफूले नियन्त्रण गर्न नै अप्ठ्यारो भइरहेको छ भनेपछि मनोपरामर्शको सहायता लिनुपर्छ सर।
एकदम छोटोमा एक मिनटमा उत्तर जवाब दिनुहोला। हामी कार्यक्रम एकदम अन्तिममा छौँ। हामी यदि खुलेर कुराकानी गर्न सक्यौँ, यदि कसैलाई त्यस्तो कुनै समस्या छ भने उसँग पनि खुलेर बोल्न सक्यो भने यो समस्या हल गर्न सकिन्छ।
मनको एउटा कुण्ठ हुन्छ, कुण्ठ बढ्दै गयो भनेपछि मानसिक समस्याहरू हुन्छ। त्यस कारणले यदि त्यो सुरुवाती चरणमा छ भनेपछि जस्तै आफ्नो नजिकको व्यक्ति को छ त, अब तपाईँलाई कुन व्यक्तिको विश्वास लाग्छ, त्यो विश्वास अनुसार हामी यदि आफ्नो मनको भावनाहरू पोख्दै गयो भनेपछि केही हदसम्म कम हुन्छ। तर त्यसको सोचाइ फेरि नआउला भनेर भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि केही हदसम्म कम हुन्छ। त्यसको लेभल कतिको छ त भन्ने कुरामा डिपेन्ड हुन्छ। जस्तै अब उदाहरणको लागि भूकम्पले गर्दाखेरि हामी जनमानसमा विभिन्न किसिमको तनावहरू उत्पन्न भएको थियो, एउटा ट्रमेटिक कन्डिसनमा गएको थियौँ। त्यस कारणले गर्दाखेरि त्यति बेला हामीले आफ्नो ट्रमा, आफ्नो त्यो दुःखलाई, पीडालाई, एउटा डरलाई कसरी हामीले हेल गरेको थियौँ भनेपछि जो आए पनि ए भूकम्पबाट म यसरी भागे, यसरी लडे भन्ने कुरा सुनाउँदा सुनाउँदै हामीलाई नर्मल भएको थियो।
त्यसमा एउटा प्राउड फिल पनि भएको थियो।
हजुर। त्यस कारणले गर्दाखेरि केही हदसम्म हामीले मनको व्यथा समयमा नै आफ्नो एउटा विश्वासिलो व्यक्तिलाई पोख्न सक्यो भनेपछि केही कम हुन्छ। तर त्यो विश्वासिलो व्यक्ति पनि आफ्नो एउटा गोपनीयतालाई ध्यान दिनुपर्ने हुन्छ, ती व्यक्तिलाई सपोर्ट गर्नुपर्ने हुन्छ, जज नगरिहाल्ने, कति सुनाएको यो व्यक्ति यस्तो थियो भनेर जस्तै अरू व्यक्तिलाई नसुनाइहाल्ने, एउटा प्राइभेसी गरेर एउटा नन जजमेन्टल हिसाबले हामीले त्यो व्यक्तिको पीडालाई हामीले सुन्न सक्यो भने पनि त्यो व्यक्तिको मानसिक जुन समस्या भइरहेको छ त्यसलाई कम गर्न सक्छौँ।
यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु हो, त्यसको लागि कार्यक्रम प्रदेश चौतारी रेडियो नेपाल 5 नम्बर प्रादेशिक प्रसारण केन्द्र दाङ यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।
Thank you so much sir. मलाई पनि यसरी आफ्नो लकडाउनले गर्दाखेरि मानसिक समस्या कसरी हामीले निर्मूल गर्न सक्छौँ भन्ने विषयमा बोल्न दिनुभएकोमा म आफूलाई एकदम आभारी ठान्छु। Thank you so much sir.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मनोपरामर्शकर्ता जुनु चौधरी। आज प्रदेश चौतारीमा हामीसँग कुराकानी गर्दै आजलाई कार्यक्रमको समय यति नै। मलाई प्रविधिमा साथ दिने अशोक नेपाली, सहयोग गोपाल डिसीलाई धेरै धेरै धन्यवाद र सँगै धन्यवाद आज हाम्रो अतिथि मनोपरामर्शकर्ता जुनु चौधरीलाई धन्यवाद दिँदै म सञ्चालक सुरेश सुमन अर्को सातासम्मको लागि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल।